사장님, 부처님은 우리나라에서 태어났어요. 인도에서 아니요.
인도 아니야?
인도 아니요. यो मान्छेले अहिले गौतम बुद्ध नेपालमा होइन इन्डियामा भन्न लाग्यो। यस्तो रिस उठ्छ नि यो भन्दा त कसम से मान्छे आनन्दै हुन्छ क्या यार। बुद्ध हाम्रो देशमा जन्मिनु भएको यार। यहाँको 65,000 भनेको नेपाली 6500 रुपियाँ हो। यस नेपालको भन्दा यो चाहिँ एकदम सस्तो रहेछ। अब यो नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ डेली भ्लगमा। अब आज चाहिँ बिदा शनिबारको दिन, अनि यो भिडियो पोस्ट गर्दा त अरू दिन पर्न सक्छ। अब आज चाहिँ दाईहरू चाहिँ उता जानु भएन, राई दाईले थोरै धोका दिनुभयो, सपिङ गर्न जाने खास पालो जेठानको र सञ्जयको काम भएपछि आज जेठानको पालो मैले गरिदिने भनेर सपिङ गर्न जान लाग्यो। राई दाईले होइन भनेर राई दाई चाहिँ हात त कि कता के के गर्न जान लाग्नुभयो, धोका दिनुभयो। अब हामी बाबु र म जान्छौँ। आज तपाईँहरूलाई मैले स्पेसल के देखाउँछु भने मेरो आज स्पेसलको भ्लगमा के रहन्छ भने कोरियामा मेरो स्यालेरी कति आउँछ, मेरोभन्दा हामी कोरियामा हुने मान्छेहरूको प्रायःको स्यालेरी कति हुन्छ र कोरियामा सामानलाई के कति पर्छ, आजको मेरो मेन टार्गेटै त्यसैमा हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी एकछिनमा यहाँबाट हिँड्छौँ। बाबुले नोट गर्दैछिन् अब आज के के ल्याउने, अब हरेक कुराहरू सामान, यो घरायसी सामानहरू एक हप्तालाई पुग्ने, हप्तै पछि सपिङ गरिन्छ, एक हप्तालाई पुग्ने सामान किन्न जाँदैछौँ।
म भुलिहाल्छु कि।
हेरौँ के केलाई कति पर्छ, म तपाईँहरू सबैलाई सबै देखाउँछु। ओके दाजुभाइहरू, ल भर्खरै घरबाट हिँड्यौँ होइन। अब यता हाम्रो विशाल भाइ छन्, के अरे विशाल हिमाल, कस्तो झुक्किन अनि नरिसाउ है, जे आयो नि त्यो एकदम मनदेखि आएको नाम हो, राम्रो छ।
मेरो नाम यो विशाल नयाँ नाम है यहाँ। विशालै गर्नुहोस् यो भयो कि।
अब आज सपिङ गर्न जानु लाग्यो बिदाको दिन। गर्मी मर्नु छ, गर्मी छ, यसले गर्मी भयो नि तिमीलाई?
छैन त, अलिअलि देखाउनु पर्छ।
पुगुले फेरि जे लाने हजुर चट्ट कति सुहाएको। बुढीले नेपालबाट गिफ्ट आउने बेलामा बुढोलाई गिफ्ट दिए कि रे बहिनीले बिचरा। ए आज काम चलिरहन् दाजुभाइहरू। हेर्नु त्यहाँ अङ्गुर यस्तरी राख्छन् यहाँ है, अङ्गुर त्यस्तरी गरेर राखेको। अब हामी बस चढ्छौँ, अनि त्यसपछि एकैचोटि म बस चढ्छु। अब बसभित्र खासै भिडियो खिच्दिनँ, एकैचोटि उहाँ झरेपछि त्यसपछि तपाईँहरूसँग भेटिन्छु। ओके दाजुभाइहरू, भर्खरै बसबाट झरेर अब यता हिँड्दैछौँ। उही हेर्नु न बाटोघाटो कस्तो राम्रो हुन्छ, सफा फोहोर कहीँ देख्न पाइन्न कोरियामा। ट्याक्सीहरू पनि हाम्रो नेपालको जस्तो क्यु सिस्टम के, हाम्रो नेपालको नि पहिला प्यासेन्जर आउँछ, अगाडिको बढ्छ, त्यसपछि सेकेन्ड अनि थर्ड हुन्छ नि, अनि ठ्याक्कै त्यही हो, ती सेलस्करै हुन्छ ट्याक्सीहरू पनि। अनि यहाँ चाहिँ ट्याक्सीमा सोध्ने होइन, सिधै त्यो यता फिन्छा भनेर त्यो फिन्छा लेखेको देख्नु नि, त्यो रातो बले जस्तो नि, त्यो भनेको फिन्छा हो। फिन्छा लेख्यो भने
नेपालमा यहाँ फरक छ त, नेपालमा भए त यस्तो यहाँ पछिल्लो ट्याक्सीले मान्छे पढायो भने लैहाल्थ्यो भने यहाँ चाहिँ लान्न के।
हो त नि, फिन्छा लेखेको चाहिँ त्यो भनेको ट्याक्सी खाली छ भनेर लेखेको, फिन्छा भनेको ट्याक्सी खाली हो। यो चाहिँ यहाँको केएफसी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी धेरै आइसकियो यहाँ चाहिँ। म फेरि अलिकति चिल्लो अलिक कम गर्नुपर्ने छ क्या दाजुभाइहरू, यस्तो यस्तो देख्दा खान मन लाग्छ, अनि फेरि यो हुन्छ है, पेट लाग्छ। आज चाहिँ हाम्रो बाबु, तिमी यहाँ आइसकेको थियौ?
म यहाँ चाहिँ आएको छैन दाइ।
आएको थिएनौ? ल तपाईँ हेर्नु, अब ल हेर्नु जहाँ गयो ट्याक्क। म पनि हाम्रो पोखरामा म चाहिँ के भन्छु भने पोखरा एकदम सुन्दर नगरीय पर्यटकीय ठाउँ हो पोखरा। पोखरामा तपाईँको फेवातालतिर हिँड्यो भने राम्रो टोयलेट पिसार्ने ठाउँै छैन। ल हेर्नु यहाँ चाहिँ ठाउँमा यस्तो ट्याक्कै यसरी टोयलेट राखिदिन्छ, यहाँभित्र एकदमै सफा छ क्या, यहाँभित्र आनन्द सफा, एकदमै सफा छ। त्यही भएर महानगरपालिकाले पोखरामा एकदम पर्यटकीय ठाउँ हो हाम्रो पोखरा चाहिँ। त्यहाँ चाहिँ एकदमै राम्रो टोयलेटको एकदमै आवश्यक भएको। अस्ति म नेपाल जाँदा पनि गएको यार, आमामा टोयलेट चापिसक्यो, कहाँ जाने? ऊ हल्लान चोकतिमा एउटा छ, 10 रुपियाँ दिएर जानुपर्छ। ल 10 रुपियाँ दिउँला, तर सफा त हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो नि त। मैले पैसा तिरिसकेपछि त त्यहाँ छैन के। लुट्न सके लुट कान्छा, लुट्न सके लुट। अब हामी एसियनमा जान्छौँ, त्यसको लागि चाहिँ पहिला हामी कहाँ जाने भन्दा चाहिँ पहिला हामी अब नोमेकमा सपिङ गर्छौँ, त्यसपछि हामी उता गइन्छ। ल ल हेर्नु दाजुभाइहरू, यस्तो बुढी आमाले कोरियामा, ल हेर्नु त उमेर, यस्तो उमेर छ है, यस्तो उमेर ल तपाईँको, ल हेर्नु यस्तो यसरी बेच्न राख्नुहुन्छ यहाँहरू उहाँहरूले। कठै बिचरा हेर्नु त, हाम्रो हजुरआमाको उमेरको हुनुहुन्छ, कठै बिचरा यार, जिन्दगी है, त्यसरी बेच्न राख्नुहुन्छ। यहाँ चाहिँ अरूले पनि यस्तो बुढाहरूले चाहिँ छुट दिँदो रहेछ प्रायः। त्यसरी छेउमा एकदम सफा। हाम्रो नेपालमा फेरि यसरी बेच्न राखे त त्यो मिठाई खा फुत्त फाल्नु त्यो हुँदैन। यहाँ चाहिँ सरसफाइ पनि एकदम मध्यनजर गर्दै। अब
तर खास त बिचरा भन्नुपर्ने होइन त, यिनीहरू फेरि नमानेर पनि बिचरा आश्रममा जान होला। यिनीहरूलाई त फेरि खतरा खतरा उठ्ने
यिनीहरूलाई फेरि सरकारले हेर्छ, तर यिनीहरूले आफ्नै गर्न खोज्यो। तर हाम्रो एसियनमा त यता हो कि जस्तो लाग्छ बाबु मलाई, तर मलाई पनि थाहा छैन। अब ए यता तल्लो हो कि यता हो मलाई थाहा छैन। अब जाउँ न है,
सोधौँ न एउटा
सोध्नु पर्दैन, मलाई थाहा छ। आऊ यहाँ बाटो काटौँ।
मलाई पनि थाहा भएन भनौँ न।
दाजुभाइहरू एसियन मार्टमा आयौँ हामी। एसियन मार्टमा सपिङ गर्नुपर्छ नि त। अब के के चाहिन्छ, अब मरमसलाहरू के के चाहिन्छ ल हाल।
म त
अब यो पहिले यताबाट हालौँ ल। हेर्नु दाजुभाइहरू, यहाँ चाहिँ पहिला दाल हाल्नुपर्छ हामीले। दाल कता देखेको अघि? यी यहाँ छ दाली। ल दाजुभाइहरू, तपाईँले देख्न सक्नुहुन्छ है, कोरियामा चाहिँ आँपलाई यति पर्छ। यो 8300को आँप एउटा गेडो आँपलाई। यो पनि यो 8800को आँप हो, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब हाम्रो बाबुले ऊ हाले, यहाँ दालहरू हाले। अनि अब यहाँ हेरौँ, अब हामीलाई जिरा चाहिएछ। बाबु आऊ, यी यो जिरा 2 पोका हाल्छु दाजुभाइहरू म, होइन। हरेक कुरा एसियन मार्ट भनेको ठ्याक्क अब एसियन मार्टकै यहाँ सबै कुरा हाम्रो नेपालकै मरमसलाहरू सबै त्यस्तै पाइन्छ। यहाँ आउने भनेको प्राय तपाईँको श्रीलङ्के, हामी नेपाली अनि भियतनामको त अलि आउँदैन होला एसियन मार्टमा चाहिँ। बढी त सिरियाहरू आउँदो रहेछ, श्रीलङ्के र हामी नै बढी भइन्छ। हाम्रो अब सबै कुराहरू हाम्रो स्वाद मिल्ने कुराहरू यहाँ पाइन्छ। बाबु तेल चाहिँ हाल्नु पर्दैन। अरू के के चाहियो?
जिरा कता छ?
जिरा हालेँ, 2 प्याकेट हालेँ। अनि अरू के के चाहिन्छ ल भन त।
मलाई त के थाहा छैन, मलाई दाउ चाहिन्छ, म मासु काट्ने मान्छे हो, मलाई थाहा।
ए तिमीलाई सब थाहा। आज फेरि एउटा मासु काट्ने दाउ चाहिँ किन्न पर्ने छ, त्यो पनि अहिले कति पर्छ हजुरहरूलाई देखाउँछु। पहिला सपिङ गर्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, करेला साह्रै जेस मिठो लाग्छ क्या, यसलाई तितो तितो पाराको है। यसलाई कति पर्छ लैजानु पऱ्यो भन्दा यसलाई 4300 पर्छ, 4300 पर्छ। यतिले मात्र पुग्दैन। अब यो लैजाने, यो चाहिँ अट्टै यो नलैजाउँ, अलि यस्तै लैजाउँ। यो 3900को यो नि हालौँ। करेला मिठो हाम्रो जेठानले नि मिठो मान्नुहुन्छ, मलाई पनि मनपर्छ। यो चाहिँ 4700को। सामानहरू एकदमै महँगो हुन्छ क्या दाजुभाइहरू कोरियामा है। फेरि स्यालेरीको अनुसार भन्नुहुन्छ भने ठिकै पनि हो। कोरियाको पैसाको हिसाब गर्नुहुन्छ भने अब यो चाहिँ 48,000 अरे 4700, 427, 47,000 भनेको त 4700 हुने भयो। कस्तो हुन्छ फेरि यहाँ फेरि स्यालेरी भनेको 20 लाख, 22 लाख, 25 लाख, 30 लाख हुन्छ। अब 30 लाखमा नेपालमा 3 लाख रुपियाँ कमाएर 4700 भनौँ न, 400-500को यो किन्न हाम्रो ठुलो कुरो त हुँदैन नि त 3 लाख कमाउनुलाई। अब यहाँ चाहिँ यहाँको पैसा सुन्दा अलिकति हुने हो, तर महँगाइ चाहिँ एकदमै छ कि, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हेरौँ, अब करेला एकदम मनपर्ने भएर म करेला किनेँ दाजुभाइहरू। दाजुभाइहरू मैले यति सामान किनेँ है, उहाँले दिदीले प्याक गर्दै हुनुहुन्छ। अब यसलाई के कति पर्छ मूल्य तपाईँहरू देख्न सक्नुहुन्छ। यिका सनमूल्य हो बाबु, लौ चक्लेट खाऊ, यो उपहार अरे तिमीलाई, ल खाऊ, म चाहिँ गुलियो खान्न। यी करेला सरेला यी सामान हाल्यौँ, के कति पर्छ है तपाईँहरू म सब देखाउँछु। 24,000 भइसक्यो, दिदीले हिसाब गर्दै हुनुहुन्छ। एसियन मार्टमा ए हे उसको लागि यो पनि त हाल्न पर्यो नि चटपट खानको लागि दाजुभाइहरू, यो हाल्न पर्यो एउटा, अनि यो पनि हालौँ चटपटको लागि। दाजुभाइहरू यो कति पर्दो रहेछ भनेर सोधेको मात्रै, यसलाई नेपालको भन्दा सस्तै लाग्यो है मलाई चाहिँ रक्सी चाहिँ। यो ब्ल्याक लेभल हो, यसलाई चाहिँ यो फुल हो, यसलाई चाहिँ यहाँको 65,000 भनेको नेपाली 6500 रुपियाँ हो। यस नेपालको भन्दा यो चाहिँ एकदम सस्तो रहेछ। अब यो त अब हामीले खाँदा नि खाइन्न, यो कुरा तपाईँहरूले पनि नखानु होला, एकदम यो चाहिँ स्वास्थ्यको लागि एकदम हानिकारक छ। यसलाई मैले मूल्य मात्र सोध्न खोजेको, यसलाई जस्तो सोधियो ट्याक्क यसरी राख्ने, हरि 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 नारायण हरि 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 भन्ने अरू खानुहुन्न। यस्तो चाहिँ म के भन्छु भने दाजुभाइहरूलाई यस्तो खाएर कुलतमा नपस्नु होला। ल मेरो यहाँ सामान पैसा चाहिँ राम्रै पर्यो जसो हो। ल हेर्नु कति आयो भन्दा 1,00,600 रुपियाँ। ल 1,00,600 यति आयो, दुईवटा पोका सामान मात्र हो, धेरै छैन।
एउटा पानी बोतल किन्नु।
एकदम कोरियामा सामानहरू एकदमै महँगो हुन्छ क्या एकदम। ल हेर्नु तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब मैले चाहिँ झुटो बोले होइन। ल हेर्नु 1 लाख यतिको सामान। 감사합니다 사장님।
네, 고맙습니다. 여기 이거 뭐 서비스 하나 줄게.
서비스요? ल उहाँले चाहिँ 사장님 यो चिकल सिस्यो।
뭐요?
ए उहाँ चाहिँ साजाङनी यहाँको कोरियाको साउजी हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने यति धेरै सामान किनिस् तँलाई चाहिँ उपहार लैजा भनेर यो चाहिँ उपहार दिनुभएको छ। ल उपचार के हाल्ने बाबु, यो हालिसक्यौँ।
यो हाल्ने यो हाल्ने।
यी यो हाल्छु मलाई। यी त फाल्छु सिस्यो।
알았어요.
आमामा डाइट दाजुभाइहरू मैले ल डाइट हालेँ है। ल धन्यवाद साउनीजीलाई। उहाँ साउनी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ ल यो तैँले यत्रो म 1 लाख भनेको महँगै हो नि त।
काजु खानु पर्ने, काजु लानु पर्ने, काजुले फेरि किसमिस गर्न।
काजु छ मसित होइन, काजु मसित कोठामा छ बाबु, काजु कोठामा छ।
ठिक छ ल।
मैले किसमिस त्यही भएर हालेँ। ल हाम्रो हिसाब नि भइसक्यो। बाबु सामान 1 लाख कति आयो अरे? दुई पोका नि हान है।
1,09,000 हो, तर आदि हो हाम्रो त्यो सपिङ होइन यो।
1,06,000को हो। यो त अझ सपिङ पुरा भएकै छैन, यो त एसियन मार्टबाट मात्रै हो।
मसला मात्र हो।
देश दाल र मल मसला मात्र हो। अब हामीलाई मेन चाहिएको एउटा दाउ चाहिएछ, दाउको लागि हामी उता जाँदैछौँ। यहाँ हेरौँ अब के कति पर्छ दाउलाई पनि म हजुर कोरियामा एउटा मासु काट्ने दाउलाई कति पर्छ त्यो पनि म हजुरहरूलाई प्रत्यक्ष देखाउनेछु। हेर्नु न, त्यस हाम्रो नेपालमा त यत्रो राम्रो 3-4 हजार हुने नि त खुँडै आउँछ है, दामी खोडा आउँछ।
आउँछ।
अब यहाँ त फेरि महँगो पर्छ कि पैसा अनुसारको। मैले भने नि कोरियामा स्यालेरी अनुसारको सामान लौलो ठिकै हो। कोरियामा तपाईँको चाहिँ हिसाब गर्नुहुन्छ भने अब 20-30 लाख रुपियाँ खान्छन् होइन। 30 लाख रुपियाँ भनेको त अब नेपाल 3 लाख रुपियाँ हुन्छ। अनि त्यसलाई चाहिँ त्यो स्यालेरी अनुसारको यहाँको महँगाइ ठिकै हो, तर हामीहरूलाई चाहिँ दिमाग चाहिँ नेपालमा क्यालकुलेसन भइहाल्छ कि यसलाई त्यही भनेर। हेरौँ अब म दाउ किन्न जाँदैछु। त्यो खरबुजाहरू हेर्नु नि यसरी बेच्न राख्छन्, तर हामीले यहाँबाट किनिन्न। यो चाहिँ अहिले हामीले उता मार्टबाट किनिन्छ। यो आरुहरू तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 5000को चाहिँ पाइँदो रहेछ। 5000को आल्चा हो यो। आल्चा हालौँ होला बाबु यार,
यो आलु बखडा होइन, यो आलु बखडा भने यो न आलुको न बखडाको कहाँ मिठो हुन्छ त फेरि
एकदमै मिठो हुन्छ यो। यो टमाटर पनि 5000को पाइन्छ, यो 5000को। ल हेर्नु यहाँ बुढीहरू, ल हेर्नु यसरी बेच्छन्।
मेरो रुममा म मिठो।
ल हेर्नु कोरियामा उमेर धेरै भए तापनि एकदम। ल हेर्नु यहाँभन्दा यता बाहिर आउनु पाइँदैन। ल हेर्नु यहीँभित्र बसेर सिमीका गेडा केलाएर एकदमै उमेर धेरै भएका आमाहरूले ल हेर्नु त कठै बिचरा उहाँ आमाको उमेर हेर्नु त है, त्यस्तो आमाहरूले यसरी बेच्नुहुन्छ। अब हामी चाहिँ आनास्यो, हामी चाहिँ दाउ किन्न जानु हो मेन लाएको। 괜찮아 이따가 와요. यहाँ किन भन्छन् आलु हेर्नु, आरु भन्ने हो नि, तर यो चाहिँ एकदमै सानो आरु हो, यति ठुलो हुन्छ, यस्तो मिठो रस आउँछ नि।
आलु देख्नुहुन्छ, आलु आलु भन्ने प्योर आलु भन्छ।
तर बाबु हामी यता जाऊँ, आऊ यता होला, यता हो कि उता हो? ए उता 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 आऊ। दाजुभाइहरू दाउ किन्न हिँडेको। यो बेकरीमा अस्ति नै मलाई यहाँ बेकरी सिक्न बोलाएको थियो, शनिबार आइज बेकरी सिक्न पाउँछस् भन्दै थियो। अब वहाँबाट आइएन, अहिले चाहिँ घरिघरि त आउनुपर्ने चाहिँ जस्तो लाग्थ्यो, तर आउनुलाई आइएन यार। आमामामा अस्ति नै यी च्वाचेको टाउको हेर्नु नि दाजुभाइहरू। अब यसले हुन्छ हामीलाई
यसले खासै होला जस्तो लागेन,
खै किन त ल खास दाउ चाहिएको दाजुभाइहरू होइन, मासु काट्नको लागि।
तर यो चापड हो, यसलाई चापड भन्छ हामीले चाहिँ।
यो फेरि यो बिँड गतिलो छैन कि जस्तो लाग्यो होइन,
यो ठिक छैन, यति यत्रो चाहिन्न हामीले दाबु र यो यति फलाम भयो यतिमा आएको भए च्याप्प च्याप्प काट्न मजा आउँथ्यो भन्ने हो।
ठिक छैन। अब यसले हुँदैन,
यसले खासै पार लागेन है।
पार लागेन। यस्तो गर न त, यहाँ यसले नहुने क्या, अर्को पसलमा गएर हेरौँ, अनि फेरि त पाइएन भने यही आएर लिएर जाऊँ ल जाऊँ। यहाँ हेऱ्यौँ दाजुभाइहरू होइन। अब यता अर्को पसलमा एकचोटि हेरेँ, यहाँ अर्को पसल यहाँ कता देखेँ जस्तो लाग्थ्यो कि मलाई, यहीँ कता हो त्यो पसलमा, अर्को पसलमा हेर्छु अनि त्यहाँ पाइयो भने। बाबुले हेर्दैछन्, ऊ फेरि एकदम यस्तोमा एकदम सिपालु रहेछन् कि, दाउ साउ आँसी साँसी छान्न के, हामी त म अलि मेसो पाउँदिनँ। दाउ चाहिँ देखेको मैले कहाँ हो यार, कुन पसलमा हो, यतै यतै कता हो यार बाबु हेरे त अगाडि, ऊ अगाडि जाऊँ त, ऊ यहाँबाट जाऊँ, आऊ ऊ अगाडि जान्छौँ दाजुभाइहरू, अगाडि गएर हेर्छौँ है एकचोटि दाउ कस्तो पाउँछु म तपाईँहरूलाई देखाउँछु फेरि। ल दाजुभाइहरू यो चाहिँ एउटा दाउ हालियो यहाँ, दाउ राम्रो दाउ हाले भाइले चाहिँ। अनि यो चाहिँ यो यसलाई उदाउन ढुङ्गो, अब नेपालमा जस्तो चौपारी यहाँ ढुङ्गा हुन्थ्यो, चौपारी यहाँ लगेर उदाइन्छ, त्यो चाहिँ यहाँ हुँदैन। ल पानी हो बाबु, त्यहाँ बाबुले पानी यहाँ। यो चाहिँ हामीले यो चाहिँ सस्तै पाइयो जे होस् जेसै हो। यो चाहिँ ल होइन इमान भनेको 2000 रुपियाँ, इच्छा ल 2200 रुपियाँको ढुङ्गोलाई 200 रुपियाँ पऱ्यो।
सिल त सस्तो हो यार, सिल त सस्तो हो नि।
हजुर सस्तो है। खामसामिदा साजङनिम यसलाई 22,000को मात्र पऱ्यो। ल पानी खाऊ, म नि पानी खान्छु। ल दाजुभाइहरू यो चाहिँ बाबुले किन्यौँ। अब हामी यहाँबाट अब हाम्रो सकियो, दाउ पनि किन्यौँ, ढुङ्गो पनि बाबुले किने, ऊ चाहिँ सिल भन्दो रहेछ।
सिल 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 भन्छौँ हामीले चाहिँ।
अनि कस्तो भने हाम्रो घरतिर त हामीले चौपारातिर उदाइन्छ नि त आँसी उयो गर्ने चाहिँ यहाँ किने। यहाँको बजारहरू यो चाहिँ एकदम बजार हो यहाँको, तपाईँहरूले देख्न सक्नुहुन्छ कोरियाको बजार हो यो। हाम्रो काठमाडौँको कालीमाटी बजार, पोखराको तपाईँको तरकारी विशाल के बजार अरे पोखराको, बुटवलमा के छ यस्तो बजारहरू?
म बुटवल भन्दा पनि पोखरा त गएकै छैन, बुटोलतिर गएको म गएको छैन, अब आएर आउने होला घरलाई।
पोखरा गएनौ बाबु? पोखरा तिमी त ए तिमी त मान्छे पोखरा भनेको त नेपालको एउटा टुक्रो, सुनको टुक्रो कहाँ छ नेपालमा? सुनको टुक्रो भन्दा पोखरामा छ।
म गोल्ड लभर होइन नि त।
ए तेरिका जे भयो नि यार, जानु पऱ्यो नि बाबु। लाउ अब यता बजार जाउँ, यता हेरौँ, यता हेरौँ न त, यता जाऊँ। अहिले हामीले अब आज हल्का ऊ पनि किन्नु पऱ्यो, के अरे आलु पोखरा आल्चाहरू किन्नु पऱ्यो।
टक्क हेरौँ अब के कस्तो पर्छ ल दाजुभाइहरू।
आरु बहडा भन्छु म फेरि यो कन्फ्युज हुन्छ कि बहडा पनि एउटा मात्र हुन्छ, आरु पनि एउटा मात्र हुन्छ हाम्रोतिर चाहिँ।
होइन कि हाम्रो घर चाहिँ आरु पहरा आल्चा, आरु पहरा र आल्चा भनेको एउटै हो कि।
आरु बहडा भनिदिन्छ, आरु बहडा अनि बहडालाई मात्र होला फेरि।
के हो बहडा भनेको? यो अर्घाखाँचीको र दाजुभाइहरू, अर्घाखाँचीको र यो स्याङ्जाको भाषै मिल्दैन यार कतिपय कुरामा यार।
त्यही हो कि हामीले बहडा भन्छ मान्छे।
आरु पहरा आल्चा थाहा छैन? आल्चा गेडा।
आरु भनेको आरु हो, बहडा भनेको बहडा हो क्या हाम्रोतिर फेरि।
आरु भनेको छुट्टै आरु हो, त्यो भनेको छुट्टै आरु हो होइन। अनि आरु पहरा भनेको आल्चा र आरु पहरा एउटै हो कि, कुरा एउटै हो है, कुरा एउटै हो।
आरु बहडा भनेको हो त्यो रहेछ यो बहडा मात्र भन्छ क्या हाम्रोतिर बहडा मात्र भन्छ क्या।
ठिक छ,
बहडा त दुई तिन
9000को होइन। ल दाजुभाइहरू एकदम गर्मी महिना छ यो, आज केटाहरू सबै काममा, कोही एक दुईजना मात्र काममा छन्, अरू रुममै छन्। हामीले आल्चा किन्यो सबैलाई भरे खुवाउनुको लागि। यसलाई भन्छ आल्चा। तिम्रोतिर यसलाई के भन्छ?
बहडा।
बहडा। के बहडा?
बहडा हो यो।
आल्चा किनियो, यो 9000 पर्छ दाजुभाइहरू। यो 9000को आल्चा। ल म भित्र गएर हिसाब गर्छु अनि लिएर आउँछु ल। ओके, आल्चा मिठो छ। अब उता गएर खरबुजा पनि रहेछ नि त बाबु यहाँ, फेरि यहाँबाट बोकेर उहाँ जान हामीलाई गाह्रो हुन्छ कि यार, धेरै किनेर खरबुजा उता किन्नु पर्ला। ल दाजुभाइहरू ल हेर्नु है, एउटा खरबुजोलाई 16,800 रुपियाँको, यो त खानै पर्यो। ल बाबु हाल त ल, ओ गरमको छ तर टन्न किलो होला जस्तो छ। 16,800को, यो सबै 16,800को आउने चाहिँ। यो फेरि अलिक सानो खाले हो, यो सानो लड्छ के नि यो बच्चाले खाने जस्तो। त्यो त भर्खरै हाल्यौँ
हालेको होइन, यहाँ हेरौँ न एकछिन।
यो 5000को यो त।
अहिले र यहाँ कति फरक पर्यो त?
अब त्यो 9000को त्यत्रो पाइयो होइन है दाजुभाइहरू। अब हामीले के के हाल्छौँ हेर्नु है। अब भेज आइटम हाल त बाबु, हेरियो पनि हाल्ने हो एउटा 8500को रहेछ कि हाल्ने हालिदिउँ क्या नि, यो चाहिँ अहिले हालौँ त। ल भेज आइटम हाल ल। अब यसलाई यतिलाई 1680 रुपियाँ पर्छ यतिलाई, यो 1680को। काँक्रा हाल नि त, काँक्रा हाल भरे सलाद खानलाई। काँक्रा त यो पनि 1680को हो।
गाजर गाजर
गाजर चाहिँ हाल्ने नि, अलिक उताबाट राम्रो हाल्ने हो।
यो राम्रो हो।
यस्तो गाजर खानुहुन्न, ऊ अलि उतापट्टिको गाजर देखाउँछु।
यो के यो के राख्ने त के यो पातो यो
यो ऊ हो नि त नि, के अरे घिउकुमारी, एलोभेरा के।
घिउको मारी एलोभेरा
ल यस्तो छ है कोरियाको सामानहरू है, देख्न सक्नुहुन्छ। ल हेर्नु, मैले चाहिँ यो ऊ किनेँ कि के अरे अदुवा। अब अदुवालाई यसो कति पर्छ उहाँ यसरी हुने यहाँ जोख्ने अदुवा भयो। यहाँ सेङ्गाङ भन्छ कोरियामा, यहाँ यसरी टक्क छुने। अब यसलाई ट्याक्क झिकेपछि यो ल हेर्नु कतिको पऱ्यो भन्दा 2510 रुपियाँ पऱ्यो है यति अदुवालाई। यसलाई टाँस्यो नि उता हिसाब हुन्छ। अनि यो भयो। अनि हल्का च्याउ पनि हालौँ, यति च्याउ, यो च्याउ हालौँ, यो अदुवा हालौँ। बाबु चाहिँ ड्राइभरसँग गाडी चलाइराखेको छन् बाबुले। अब यो गाजर चाहिँ मैले तिमीलाई गाजर कहिले पनि दाजुहरू तपाईँले गाजर किन्दा चाहिँ गाजर त्यो बेच्न राखेको धोएर राखेको राम्रोवाला देखिन्छ त्यो किन्नुहुन्न, यो चाहिँ राम्रो हुन्छ गाजर, यो गाजर किन्ने हो दाजुभाइहरू। यहाँ गाजर हालेँ है। अब यहाँ मैले थाङ्गुन भन्छ गाजरलाई यहाँ छुने, अनि यसलाई ट्याक्क हेर्नु गएँ। यो चाहिँ 7840 रुपियाँको गाजर हो यो। यति गाजर 7840। कति गरे बाबु?
7840।
7840 के यति भयो। अब चाहिँ हामीले मासु हाल्छौँ। जाम मासु उतापट्टि हो, जाम बाबु। ल देख्न सक्नुहुन्छ है। यतिखेर अस्ति खसीको भिडियो हेर्नु नि त, खसी मात्रै धेरै खाइयो, बङ्गुर खाइएकै थिएन। यो चाहिँ 12,940 हो यसलाई एउटा। यो चाहिँ यति पिसलाई 16,150 हो। अलिक बोसो भएको हालौँ भनेको कुरै देखिन त यार, ए रन्काइदिउँ होला। यो दुइटा भयो होइन, त्यो एक साग दाल र त्यो भुटिन्छ दाजुभाइहरू। अनि यो 17,000को यो र यो चाहिँ मासु धेरै हुने हो कि बाबु? त्यो हो। यो हेजाङको ठाउँमा यो हालिदिउँ ल। अब दाजुभाइहरू ल हेर्नु, फेरि यो स्वास्थ्यको लागि नराम्रो, कसैले नखानु होला, तर हाम्रो दाइहरूले खाना खोजेको भएर हालिदिनुपर्छ। एउटा दुई तिनवटा, 10जना छन् नि त केटाहरू खाना खाने, 10-15 जनालाई धेरै खान्नन्, चारवटा बसी हुन्छ होला।
मलाई थाहा छैन, नखाने मान्छेले सोध्नुहुन्छ।
चारवटा भन्दा त धेरै नहालिदिउँ होला, कति नै हालन् यार, एउटा अझै थपिदिउँ ल,
हुन्छ ल,
पर्दैन है चारवटा भन्दा त पर्दैन। ल चारवटा हालिदिउँ दाजुभाइहरू। एउटालाई 5480 पर्छ एउटालाई। यो चाहिँ अब जुस पनि हालिदिउँ एउटा उसको।
सस्तो फेरि बियर त तपाईँले मूल्य सुन्दा डराउनु होला, यो बहुत सस्तो नेपालमा पाउनु यतिमै।
पाउन यहाँ कोरियामा बियर चाहिँ एकदम सस्तो है दाजुभाइहरू। अब हल्का जुसहरू नि हालिदिएँ। अब चाहिँ जानुपर्छ, भोक लागिसक्यो। सामानहरूलाई हेर्नु कति महँगो पर्छ यसलाई, 25,000। वाइनहरू हो यो चाहिँ है।
अब अरू के हाल्ने?
मलाई गाडी चलाउनु मलाई आजै घुमाउन
ल भोक लाग्यो, अब जाउँ। अब केही त केही बिर्सियो कि छ कि?
मलाई
के चाहियो भन न।
म्याट, एउटा सानो सानो म्याट।
ल हेर्नु कति धेरै सामान हुन्छ, खरबुजा सरबुजा दुनियाँ हुन्छ। यी कति आउँछ यहाँ बिल तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ एक हप्ताको लागि हो हाम्रो चाहिँ। बाबु?
हजुर।
एक हप्ताको लागि होइन?
हो, 5 किलो छ।
यो त छ नि। ल हेर्नु दाजुहरू, यति सामानलाई 1,72,850 पऱ्यो यति सामानलाई। अब ल आज हाम्रो एक हप्ताको लागि 2 लाख कतिको उता नि 1 लाख, यो यहाँ पनि छन् फेरि सामान गेडी, यसलाई नै हाल्नु पर्यो। ल यो तिमीले राख त, म हाल्छु यो चाहिँ। अब बुढालाई ट्याक्सीमा ट्याक्क बोलाइन्छ अनि सर गइन्छ दाजुभाइहरू। ल यी सबै यी फेरि एसियन मार्टबाट किनेका यहाँ दाउ साउ दुनियाँ छ यहाँ। ठिक छ, तिमीले भोक लागेन? डेन्जर भोक लाग्यो यार, आज 12 बजिसक्यो यार, केही खाएको छैन। अब बुढालाई त्यो ट्याक्सीलाई फोन गर्छु अनि हिँडिहाल्छु दाजुभाइहरू। सामान हालौँ अब, ट्याक्का न्यास्यो भन्नुपर्छ बुढोलाई। के देखाइरहेछ? ल हालौँ पहिला। ल दाजुभाइ पहिला सामान हाल्छौँ है अब। ल दाजुभाइहरू, अब ट्याक्सीमा चढियो, बुवाकै ट्याक्सी हो, सधैँ हामीले जहिले बोलाउने उहाँलाई नै हो। ट्याक्सी चढेर हिँड्ने। बाबु विशाल
एकदम ठिक छ दाइ, रमाइलो।
ठिक छ।
आजको यात्रा एकदम रमाइलो।
त्यो खरबुजा किनेको थोरै चोट लागिहाल्यो यार, त्यसलाई चाहिँ ल र फ्रिजको तल राख्नुपर्छ, डीमा हाल्नु है। अब दाजु गर्मी एकदमै छ, सामान्य ल आज देखिहाल्नुभयो सामान होइन। ल हामीले 2-2.5 लाखको सपिङ गऱ्यौँ एक हप्तालाई हो। दालहरू त ल बच्छ, अरू खानेकुराहरू त एक हप्ताको लागि मात्र हो।
एक हप्ता भन्दा नि 2 दिन।
एक हप्ता भन्नाले एक हप्ता पुरा हुँदैन, 4 छाकलाई मात्र हो क्या दाजुभाइहरू। कस्तो भन्नुहुन्छ भने शनिबार आइतबार, अरू दिन सधैँ कम्पनीमा खाने हो।
शनिबार आइतबार।
अब शनिबारको बिहान, शनिबार बेलुका, शनिबार आइतबार बिहान, आइतबार बेलुका, त्यही पनि प्रायः शनिबार काम हुन्छ। अनि शनिबार बेलुका अनि आइतबार बिहान र बेलुका 3 छाक मात्रै बढी खाने हुन्छ त्यतिलाई। ल 2 लाखको एक हप्तामा 2 लाखको खाइन्छ। अन्त फेरि धेरै नै छौँ, रमाइलो हुन्छ। ल अब रुममा जाँदैछौँ। 사장님, 부처님은 우리나라에서 태어났어요. 인도에서 아니요.
인도 아니야?
인도 아니요. 인도 사장님 누구 말했어요? 인도에서 태어났어요?
글쎄 누구 말로 들었나? 인도인 줄 알았네.
인도 아니요, 인도 아니요. 우리나라에서 네팔에서 태어났어요.
아, 그랬구나.
네. यहाँ दाजुभाइहरू, मैले ट्याक्सी चढेको होइन, ड्राइभरले चाहिँ के भन्नुभयो भने म हिँड्दाखेरि म नेपालको एकदम यो ठाउँ जानुहोस्, नेपाल घुम्नुहोस् भन्दै हिँड्दै गर्छु। अहिले यहाँ ड्राइभर हाम्रो साउजी भनौँ न, उहाँले के भन्नुभयो भने मैले चाहिँ बुद्ध चाहिँ हाम्रो बुद्धलाई कहाँबाट जन्मेको, तपाईँलाई बुद्ध कहाँ जन्मिनेको थाहा छ भन्दा इन्डो, इन्डियालाई इन्डो भन्छ क्या कोरियामा, इन्डोबाट भन्नु। त्यो चाहिँ एकदम गलत हो क्या, यस्तो झुटो एकदम फैलिरहेको छ क्या। यो एकदम हामीले एकदम बुझ्नुपर्ने कुरा छ कि गौतम बुद्ध भनेको हाम्रो नेपालमा जन्मिनु भएको। अहिले हेर्नु संसारभर जहाँसुकै गयो जसले पनि इन्डो इन्डो, कोरियामा मैले धेरै ठाउँमा अहिले पनि तपाईँले सुनिसक्नु, साउले पनि इन्डोमा होइन भन्नु, इन्डोमा होइन, उहाँ चाहिँ हाम्रो देशमा जन्मिनु भएको। मैले त्यही भएर उहाँलाई एकदम भने उहाँ इन्डियाले एकदम झुटो प्रचार गरेको हो, बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मिनु भएको भनेर मैले भनेको दाजुभाइहरू। त्यही भएर यो हाम्रो हेर्नुहोस् इन्डियाले मेन कुरो म कसैलाई दोष दिन्न, यो हाम्रै नेताहरूको दोष हो कि यो नेताहरूले गर्दा नै देश यस्तो भएको। अहिले हेर्नुहोस् त, अहिले गौतम बुद्ध जन्मेको देश भनेर चिनिन्थ्यो, चिन्छन् कतिले, धेरै जसो मान्छेले अहिले गौतम बुद्ध नेपालमा होइन इन्डियामा भन्न लाग्यो। यस्तो रिस उठ्छ नि यो भन्दा त कसम से मान्छे हानन्दै हुन्छ क्या यार। बुद्ध हाम्रो देशमा जन्मिनु भएको यार, हामीलाई थाहा छ। तर यहाँ कोरियनलाई धेरैजना म जसलाई पनि सोध्छु नेपालको बारेमा, मैले एकदम उको प्रचार गरिरहेको हुन्छु, नेपाल जानुहोस्, नेपाल एकदम राम्रो छ भनेर भनिरहेको हुन्छु। अनि म सोध्छु बुद्धको बारेमा, जसले पनि इन्डिया भन्छ, लास्टै रिस उठ्छ क्या यार। के भन्ने यार, देश नेताहरूले देश बिगारे क्या यार। यो हुँदा मलाई लास्ट रिस उठ्छ क्या दाजुभाइहरू।
यता चाहिँ नखिच्नु।
ल दाजुभाइहरू देखिहाल्नुभयो, सपिङ गरियो, ट्याक्क आएर एक थाल भात पनि लास्टै भोक लागेको थियो, मैले भन्दा धेरै नै खाएँ हाम्रो विशाल भाइले, भात मजाले खाइयो। भिडियो हेरिहाल्नुभयो, कोरियामा सामानलाई के कति पर्छ, के कस्तो पर्छ, हरेक कुराहरू देखाइहालेँ है।
विशाल चाहिँ कता गयो? तपाईँले पनि चिन्नु
ल भिडियो हेर्नु होला, भिडियोमा केही कमी कमजोरी त्रुटि भए चाहिँ सुधार्ने मौका दिनु होला।
हिमाल झरेर विशालमा झरेर।
र तपाईँहरूको एकदम राय सल्लाहको अपेक्षा राख्दै यो भिडियोलाई तपाईँहरूसँग यहीँ अन्त्य गर्न चाहेँ र अर्को भिडियोमा फेरि भेटुने बाचासहित आजलाई यति भन्दै तपाईँहरूको प्यारो तोपे भाइ बिदा हुन्छ।
Bye bye.